Welcome to my education.com YouTube channel. तपाईँलाई education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को थ्योरी क्वेसन, एकाउन्टको थ्योरी क्वेसन कसरी सल्भ गर्ने नेपाली मिडियमबाट भन्ने कुरा तपाईँको माझमा लिएर आएका छौँ। सुरुमा हामीलाई प्रत्यक्ष सामग्री भनेको के हो, उदाहरणसहित लेख भनेको छ। कुनै पनि वस्तु उत्पादन गर्दा प्रत्यक्ष रूपमा योगदान पुर्याउने, प्रत्यक्ष रूपमा योगदान पुर्याउने हैन, योगदान पुर्याउने सामग्रीलाई प्रत्यक्ष सामग्री भनिन्छ। उदाहरण जस्तै भवन निर्माण गर्दा लाग्ने सिमेन्ट, उद्योग, फलाम आदि। र तपाईँहरूलाई ह्याप्पी न्यु इयर, भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। अब एक्जाम आउनु धेरै टाइम छैन, मात्र हामीसँग 20 दिन बाँकी छ एकाउन्टको एक्जाम आउन। 2 नम्बरमा प्रत्यक्ष सामग्री भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। कुनै पनि वस्तु तथा उत्पादन सेवा गर्दा प्रत्यक्ष रूपमा नदेखिने सामग्री अप्रत्यक्ष सामग्री भनिन्छ। उत्पादन जस्तै फर्निचर हैन, विभिन्न प्रकारका लुगाहरू सिउने लाग्नेहरू। नियन्त्रण गर्न सकिने लागत भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। व्यवसायलाई कार्य कुशलताबाट कम गर्न सकिने लागतलाई नियन्त्रण गर्न सकिने लागत भनिन्छ। उदाहरण जस्तै वस्तु खरिद हैन, छुटको सुविधा। 3 नम्बरमा रहेको छ नियन्त्रण गर्न नसकिने लागत भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। व्यवस्थापकीय कार्यअनुसार काम गर्न नसकिने लागतलाई नियन्त्रण गर्न नसकिने लागत भनिन्छ। उदाहरण जस्तै घरभाडा र तलब। परिवर्तनशील लागत भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। वस्तुको उत्पादन गर्दा प्रत्यक्ष रूपमा अनुपात परिवर्तन नभई लागतमा परिवर्तनलाई परिवर्तनशील लागत भनिन्छ, जस्तै कच्चा पदार्थ। अर्ध परिवर्तनशील लागत भनेको के हो? वस्तु तथा सेवाको उत्पादन गर्दा केही समयसम्म स्थिर रहने र केही समयपछि परिवर्तन हुने लागतलाई के भनिन्छ? अर्ध परिवर्तनशील लागत भन्ने गर्दछौँ। त्यस्तै गरी ऋणपत्रका कुनै दुईटा विशेषता लेख्नुहोस्। ऋणपत्रका अङ्कित मूल्य र ब्याजदर। परिवर्तनशील लागत, परिवर्तनशील ऋणपत्रको अर्थ लेख्नुहोस्। कुनै पनि विषयमा सेयरका परिवर्तन गर्न सकिने ऋणपत्रलाई परिवर्तनशील ऋणपत्र भनिन्छ। वसलत भनेको के हो? यसका दुईटा महत्त्व लेख्नुहोस्। कुनै पनि व्यवसायमा कुल सम्पत्ति जसले पनि कुल दायित्व र पुँजीको जोड्नाले बराबर हुन्छ भने त्यसलाई के भन्छ? आर्जित सम्पत्ति तथा विवरणलाई वसलत भनिन्छ। महत्त्व वसलतबाट व्यवसायको कुल सम्पत्तिको बारेमा जानकारी, वसलतले व्यवसायमा कुल सम्पत्तिबारे पुरा जानकारी। सन्तुलित परीक्षणको दुईवटा फाइदाहरू लेख्नुहोस्। सन्तुलित परीक्षणका दुईवटा फाइदाहरू, एउटा तयार गर्न र अभिलेख राख्न गणितीय रूपमा सजग हुन्छ, सजिलो हुन्छ। डेबिट क्रेडिट गरी दुवै पक्ष छुट्याउन चाहिँ मद्दत गर्ने गर्दछ। त्यस्तै गरी वित्तीय विवरणको अर्थ लेख्नुहोस्। कुनै पनि सङ्गठनले वित्तीय अवस्थाको जानकारी प्राप्त गर्ने उद्देश्य तयार पारिने विवरणलाई के भन्छ? वित्तीय विवरण भनिन्छ। विशेषताहरू मौद्रिक मूल्यको व्यक्त, ऐतिहासिक प्रकृति, अनि अभिलेखमा भएको त्यो उद्देश्यहरू। प्रथम उद्देश्य सङ्गठनको र व्यवसायको निष्पक्ष रूपमा स्थिर बनाउने, निर्णय गर्नका लागि सूचना गर्ने। द्वितीय उद्देश्यहरू लगानी तथा साहुहरूलाई सम्भावित नगद प्राप्ति गर्ने, प्रतिष्ठाको सम्भावित नगद प्रवाह गर्ने। महत्त्व समाधानबाट नतिजाहरू पत्ता लगाउने, वित्तीय स्थितिको प्रविधि, वित्तीय अवस्थाको परिवर्तन, सीमाहरू परिचालन र रचनाको गर्ने, ऐतिहासिक आकृति, संक्षिप्त प्रतिवेदन। त्यस्तै गरी अर्को नम्बर रहेको छ कार्यशील पुँजी भनेको अर्थ लेख्नुहोस्। कुनै पनि कम्पनीले चालु आर्थिक र चालु दायित्विक बिचमा सरकारी खर्चको पुँजी भनिन्छ। कोषबाट प्रवाह वितरण अर्थ कुनै पनि कम्पनीले पुँजी सङ्कलन गर्नका लागि विभिन्न स्रोतबाट रकम सञ्चालन गर्नुपर्ने हुन्छ, गरेकोलाई वितरण भनिन्छ। त्यस्तै गरी अर्को सञ्चालन प्राप्त कोषको अर्थ खुलाउनुहोस्। यसको चाहिँ एन्सर लेख्न बिर्सिएको छ। सञ्चालन प्राप्त कोषको अर्थ भनेको कुनै पनि व्यवसायमा कति वस्तुबाट उत्पादन भयो भन्ने कुराको सञ्चालन रूपमा सुरुदेखिको भएको खर्चहरूको सम्पूर्ण टिका टिप्पणी राख्नलाई नै के भन्छ? सञ्चालन प्राप्त कोष खर्च भन्ने गरिन्छ। कोषमा प्रवाहको विश्लेषण भन्नाले के बुझिन्छ? कोषको प्रवाहको विश्लेषण भन्नाले के बुझिन्छ? त्यो कोषमा के कस्ता कुरा भए, कस्ता कस्ता कुरा भए भनी विशेष गर्नु भन्ने नि कोष प्रवाहको विश्लेषण भन्ने बुझिन्छ। परिव्ययको समविभाजन भनेको के हो? संयुक्त आधारमा प्रत्यक्ष खर्चको अप्रत्यक्ष विभाजन गर्ने कार्यलाई नै उपरिव्यय विभाजन भन्ने गरिन्छ। परिवर्तनशील र परिवर्तनशील कार्यबीच के बुझिन्छ? परिवर्तनशील कुनै पनि उत्पादकलाई उपरिव्ययलाई परिवर्तन र उत्पादनशील भनिन्छ। उत्पादन कार्य प्रत्यक्ष रूपमा परिवर्तन नहुने उपव्ययलाई स्थिर उपव्यय भनिन्छ है त। यति चाहिँ आजको पार्ट 1 भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। भोलि पार्ट 2 भिडियो फेरि लिएर आउनेछौँ। education.com YouTube channel subscribe गर्नुहोला। हस्त नमस्ते, धन्यवाद, बाई बाई।